दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा रहनेछ यी तीन राशिका व्यक्तित्वहरूका लागि अत्यन्त सावधानी र सजगता अपनाउनु पर्ने समय भनिराखेको अवस्थाहरू रहेको छ। जब साक्षात देवगुरु बृहस्पति कर्कट राशिमा गोचर गर्नेछन्। प्रिय दर्शकवृन्द, गोचर गरिसकेको अवस्था रहेको छ। विक्रम सम्वत 2083 साल जेठ महिनाको 19 गतेबाट कर्कट राशिमा उच्चको फल दिए सँगसँगै यी तीन राशिका व्यक्तित्वहरूका लागि भने केही उतार चढावहरू रहन सक्छ। यस समयमा कुन कुन क्षेत्रमा उतार चढावहरू यहाँहरूका लागि बन्न सक्छ, हेल्थदेखि लिएर दाम्पत्य जीवनदेखि लिएर म्यारिड टाइपका कुराहरूदेखि लिएर यहाँहरूको व्यापार व्यवसाय बिजनेस वैदेशिक यात्राका काम कारोबारदेखि लिएर कुन कुन क्षेत्रमा के कस्तो अवस्थाहरू रहन सक्छ त बृहस्पतिको यो प्रभावले। र अत्यन्त धेरै प्रभाव रहने केही राशिहरू रहेका छन् जसलाई केही सफलतासँगै असफलताहरू पनि झल्किन सक्ने सम्भावना पूर्ण रूपमा देखिएको छ। कुन कुन राशिहरू रहेका छन् त? कुम्भ राशि रहेको छ सबैभन्दा पहिले, यसै गरिकन रहेको छ सिंह राशि र धनु राशि हो। यी तीन राशिका व्यक्तित्वहरू अत्यन्त सावधान रहनुपर्नेछ यस समयमा। कुम्भ राशिका व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिको प्रभावले केही जहाँ शत्रुहरू वृद्धि रहन सक्छन् या रोग स्वास्थ्यमा केही न केही बाधा उतार चढावहरू झेल्नुपर्ने अवस्थाहरू, मानसिक तनावका अवस्थाहरूदेखि लिएर मेन्टली रूपमा टर्चर गर्ने व्यक्तित्वहरू हाबी भइदिन सक्छन्। यस समयमा शत्रुहरू वृद्धि भइदिन सक्छन्। अत्यन्त सजग रहनुहोला। स्वास्थ्य खानपानदेखि लिएर यहाँहरूले यसमा चाहिँ लापरवाही नगर्नुहोला। बाहिरी चिजहरू यहाँहरूले धेरै नखानुहोला। आफ्नै घरमा बनाएको सकिन्छ भने अर्ग्यानिक चिजहरू यहाँहरूले ग्रहण गर्नु अत्यन्त उत्तम रहनेछ। जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि अनावश्यक रूपमा यस समयमा कुनै ऋण लिन खोजिराख्नु भएको छ, लोन लिन खोजिराख्नु भएको छ भने यस समयमा नलिँदै यहाँहरूका लागि उचित रहनेछ। कार्यस्थलमा केही प्रतिस्पर्धाहरू, चुनौतीहरू बढ्न सक्छन्। अलिकति आफैमा काहीँ न काहीँ मानसिक तनावको स्थिति बढ्दिन सक्छ र साथसाथमा कानुनी या प्रशासनिक विषयमा कुनै पनि क्षेत्रमा विवादास्पद स्थितिहरू यहाँहरूले नगर्नुहोला। यदि यहाँहरूको राशि कुम्भ राशि रहेको छ भने विश्वास गरेका व्यक्तित्वहरू, अपेक्षा गरेका व्यक्तित्वहरूबाट धोकाहरू प्राप्ति रहन सक्छ। अत्यन्त सजग र सावधानी पनि रहनु। शत्रुमाथि विजय मिल्नेछ। यहाँहरूले अत्यन्त देवगुरु बृहस्पतिको आराधना, पूजापाठ या बिहिबारको दिनमा बृहस्पतिको नाममा दीप जलाउनुहोला। पिपलको वृक्षमा शत्रुमाथि पिपलको वृक्ष जहाँ भएको छ त्यो ठाउँमा यहाँहरूले जहाँ दीप जलाउन सक्नुहुन्छ, जल अर्पण गर्न सक्नुहुन्छ, शत्रुमाथि विजय मिल्नेछ। तब जागिर तथा प्रशासनिक क्षेत्र या सेवा क्षेत्रमा कार्य गर्ने व्यक्तित्वहरूका लागि उन्नति भलै मिल्नेछ। यहाँनिर कुम्भ राशिका व्यक्तित्वहरूका लागि धन लाभको अवस्था पनि रहनेछ। स्वास्थ्यमा भने अत्यन्त सावधानी रहनुपर्नेछ। मेहनत गरे अनुसारको फल यहाँहरूलाई प्राप्ति रहनेछ र साथमा पुरानो कुनै पनि समस्या यहाँबाट ग्रसित हुनुहुन्थ्यो भनेपछि यहाँहरूको समस्या हल भएर जानेछ। उतार चढाव खर्चको स्थितिमा बढ्दिन सक्छ। कुम्भ राशिका व्यक्तित्वहरू अत्यन्त सजग सावधानी रहनुहोला। आफूलाई यस समयमा जति सकिन्छ आत्मबल कमजोर नगर्नुहोला। यदि विदेशमै हुनुहुन्छ या कुनै क्षेत्रमा हुनुहुन्छ या स्वास्थ्यमा अनेकौं प्रकारको तनाव, टेन्सन, इल्युजनको अवस्थाहरू सामना गरिरहनु भएको छ, हेल्थ इस्यु प्रब्लम बढ्दो क्रममा बढिराखेको छ भनेपछि यहाँहरूले आत्मबललाई कति पनि नघटाइकन ओम ब्रीम बृहस्पतये नमः यो महामन्त्रको जप गर्नुहोला, अत्यन्त राम्रो रहनेछ। र साथमा आफूभन्दा मान्यजनहरूको आदर सम्मान जहाँ गर्नुपर्ने हो यो सबै कुराहरूमा ख्याल राखेर अगाडि बढ्नुहोला, राम्रो रहनेछ, शुभ रहनेछ। अर्को राशि रहेको छ सिंह राशि। सिंह राशिका व्यक्तित्वहरूका लागि पनि देवगुरु बृहस्पतिको यो प्रभावले केही खर्चहरू अत्यन्त बढ्दिन सक्छ। यस समयमा जुन क्षेत्रमा आफूले चाहेको छैन या तपाईँको चाहिँ खर्च गर्न खोजिराखेको छैन त्यो क्षेत्रमा पनि खर्च होइदिने होइन है, केही न केही खर्चको अवस्थाहरू बढ्दिन सक्छ। चाहे त्यो पारिवारिक मामलामा होस्, चाहे कुनै लगानी गर्ने क्षेत्रहरूमा होस्, अलिकति तनाव, टेन्सन, इल्युजनको अवस्थाहरू सामना गर्नुपर्ने अवस्थाहरू बन्दिन सक्छ। लगानी गर्दा अत्यन्त ध्यान दिएर सावधान रहेर मात्रै यहाँहरूले लगानी गर्नुहोला। पारिवारिक रूपमा टाढा बस्नुपर्ने अवस्थाहरू आउन सक्छ, जसले गर्दाखेरि सम्बन्धमा एक प्रकारको जहाँ दूरिताको अवस्थाहरू पनि बढ्दिन सक्छ। अत्यन्त सावधानी सजगताका साथमा अगाडि बढ्न हुन म अनुरोध गर्दछु। र साथमा कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ या भावनामा बगेर अत्यन्त आर्थिक निर्णय गर्दाखेरि यहाँहरूले सावधानी अपनाएर मात्रै अगाडि बढ्नुहोला। भावनामा बगेर यहाँहरूले कुनै ठुलो प्रकारको लगानी गर्दै हुनुहुन्छ भने सोच विचार गर्नुहोला। स्वास्थ्यमा निद्राको कमी रहन सक्छ, मानसिक रूपमा तनावको अवस्थाहरू बढ्दिन सक्छ, स्वास्थ्यमा काहीँ न काहीँ पेन भए जस्तो महसुस यहाँहरूलाई रहन सक्छ। यहाँहरूका लागि यो भनेको अशुभ पक्ष रहेको छ प्रिय दर्शकवृन्द। तर शुभ पक्ष के छ त? वैदेशिक यात्रा, विदेशसँग जोडिएका काम कारोबारमा यहाँहरूका लागि काहीँ न काहीँ अवसरहरू भेटिने देखिन्छ। अवसरहरू, शुभ अपर्च्युनिटीहरू प्राप्तिको सङ्केत देखिएको छ जहाँ सिंह राशिका व्यक्तित्वहरूका लागि।
आध्यात्मिक रूपमा पनि उन्नति रहनेछ। ध्यान, योगा, मेडिटेसनदेखि लिएर हिलिङका क्षेत्रहरूदेखि लिएर यहाँहरूको पूजापाठ, धर्म, कर्म, आस्था बढेर जाने देखिएको छ। र साथमा दान, धर्म तथा पुण्य कार्यमा रुचि यहाँहरूको बढेर जानेछ। गोप्य शत्रुहरू कमजोर भएर जानेछन्। यदि शत्रुले दुःख दिइराखेका थिए, शत्रुले अनेकौं प्रकारको बाधा र तनाव, टेन्सन यहाँहरूले सामना गरिरहनु भएको थियो भने शत्रु चुर रहनेछन्। यस समयमा शत्रुबाट मुक्ति मिल्नेछ। शुभ पक्ष यो पनि रहेको छ, जहाँ फाइनेन्सियल सेक्टरमा यहाँहरूको उतार चढावको स्थिति ब्यालेन्समा रहनेछ। सिंह राशिका व्यक्तित्वहरूका लागि गरिएका काम कारोबार र मन इच्छित कार्यमा सफलता प्राप्ति गर्न सक्ने समय पनि यहाँहरूका लागि बनेको छ। धनका क्षेत्रमा शुभ लाभको अवस्था रहनेछ। अर्को राशि रहेको छ धनु राशि, सेजिटरिस जर्निक साइन, अत्यन्त जोगिनुपर्ने राशि रहेको छ धनु राशि। धनु राशिका लागि देवगुरु बृहस्पतिको यो प्रभावले केही जोखिममा लगानी गर्दै हुनुहुन्छ भने एकदम सोच विचार गरेर 100 पटक सोचेर मात्र यहाँहरू लगानी गर्नुहोला। प्रिय दर्शकवृन्द, जोखिम जन्ने कुराबाट यहाँहरू जोगिनुपर्नेछ। कुनै रिस्क लिँदै हुनुहुन्छ, रिस्क क्षेत्रमा यात्रा गर्दै हुनुहुन्छ भनेपछि अत्यन्त जोगिनुहोला। यात्रा गर्नु पूर्व आफ्नो कुल, पितृ, इष्ट देवतालाई अनिवार्य सम्झिनु र साथमा स्वास्थ्यमा अलिकति केही बाधाहरू रहन सक्छ। आमा दिदीबहिनीहरू या दाजुभाइ दिदीबहिनीहरूको अत्यन्त सावधान रहनुहोला। स्वास्थ्यमा हेलचक्राइ चाहिँ नगर्नुहोला। यस समयमा साझेदारी काम कारोबार गर्दै हुनुहुन्छ, पार्टनरसिपमा गरिरहनु भएको थियो, के होला कसो होला भन्ने जिज्ञासा त हुन्छ नै। र यहाँनिर साझेदारी कर्ममा केही विवादहरू उत्पन्न रहन सक्छन्। भोलिको प्रभावले भोलिलाई अत्यन्त यहाँहरूले कन्ट्रोल गर्नुहोला। र सवारी साधन चलाउने व्यक्तित्वहरू हुनुहुन्छ, सवारी साधन चलाउँदा पनि एकदमै सावधान रहेर क्रोधलाई नियन्त्रण गरेर, आवेगलाई नियन्त्रण गरेर यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ। शुभ रहनेछ। शुभ पक्ष यहाँहरूका लागि रहनेछ। अचानक रूपमा मनी यानि धन तपाईँको चाहिँ यहाँहरूका लागि लाभ प्राप्ति गर्न सक्ने समय पनि बनेको छ। जहाँ धनुराशिका व्यक्तित्वहरूका लागि अध्ययन अनुसन्धान क्षेत्र, ज्योतिष क्षेत्र, आध्यात्मिक क्षेत्रमा यहाँहरूका लागि सफलता मिल्नुको साथसाथमा पुरानो कुनै पनि ऋण या लोनको चक्कर भनिराखेको थियो त्यसबाट यहाँहरूलाई छुटकारा मिल्नेछ, यानि मुक्ति मिल्नेछ। ऋण तिर्न सक्ने शुभ अवसर यहाँहरूका लागि प्राप्तिको सम्यक बनिराखेको छ। जीवनमा कैयौँ महत्त्वपूर्ण कार्यहरूमा परिवर्तन गर्न सक्ने अवस्था यहाँहरूका लागि बनिराखेको अवस्था रहेको छ। बिहिबारको दिनमा देवगुरु बृहस्पतिको शुभ फल प्राप्ति गर्नका लागि गुरुजनहरूको मान्यता राख्नु र साथमा विशेष गुरुजनको अपमान नगर्नु नै यहाँहरूका लागि अत्यन्त राम्रो रहनेछ। गुरुदेवको पूजा गर्नु पनि अत्यन्त राम्रो रहनेछ। ओम ब्रीम बृहस्पतये नमः भन्ने महामन्त्रको जप गर्नु, पहेँलो वस्त्र या पहेँलो खानेकुराहरू यहाँहरूले बटुक ब्राह्मण या तपाईँको चाहिँ कुनै गरिब व्यक्तित्वहरूलाई दान दिनु पनि उत्तम रहनेछ। शिक्षक, गुरु तथा ज्येष्ठ व्यक्तित्वहरू जो आफूभन्दा उच्च श्रेणीको हुनुहुन्छ उहाँहरूको मान सम्मान पद प्रतिष्ठामा कमी हुन नदिनु, धार्मिक तथा सत्कर्महरूमा सहभागी रहेर यहाँहरूले भगवानको आस्था सँगसँगै अगाडि बढ्न पनि सक्नुहुनेछ। अनावश्यक रूपमा अहमकार या हतारमा जोखिमपूर्ण निर्णय लिनबाट भने अत्यन्त जोगिनुहोला। जहाँ तपाईँको चाहिँ धनुराशि मात्र नभइकन यो सबै राशिहरूले पनि यो उपाय गर्न सक्नुहुनेछ। देवगुरु बृहस्पतिको शुभ फल आशीर्वाद प्राप्ति रहनेछ र साथमा देवगुरु बृहस्पतिको मन्त्र बताउँदैछु, यहाँहरूले जप गर्न सक्नुहुनेछ, शुभ रहनेछ। बिहानको समयमा नुहाइधुवाई स्नान पवित्र रहेर पहेँलो वस्त्रको धारण गरेर यहाँहरूले विशेष गरिकन अष्टगन्धको टीका जुन हुने गर्दछ यहाँहरूले निधारमा लगाउन सक्नुहुन्छ। यदि अष्टगन्ध छैन भने बेसारको टीका पनि लगाउन सक्नुहुनेछ। हातमा जल लिनुहोला। सबैभन्दा पहिले दाहिने हातमा जल लिन सक्नुहुनेछ। यदि यहाँहरूको सरकारी क्षेत्रका काम कारोबारहरू भएका छैनन् या विजय प्राप्ति भएको छैन, कार्यमा ढिला सुस्ती बनिरहन्छ भने गुरुदेवको यो मन्त्र यहाँहरूले जप गर्न सक्नुहुनेछ, अत्यन्त राम्रो रहनेछ। ओम अस्य श्री बुधः पञ्चविंशति नाम स्तोत्रस्य प्रजापति ऋषिः त्रिष्टुप छन्दः बुधो देवता बुध प्रीत्यर्थे बुधग्रहस्य अशुभत्व नाशाय च पाठे विनियोग। पहिले बुधदेवको मन्त्र यहाँहरूले जप गर्न सक्नुहुनेछ, त्यसपछि बृहस्पतिको मैले बताउनेछु प्रिय दर्शकवृन्द। ओम श्री गणेशाय नमः। बुधो बुद्धिमतां श्रेष्ठो बुद्धिदाता धनप्रद प्रियंगो कलिका श्याम कंचनेत्रो मनोहर ग्रहोपमोरहुणेय नक्षत्रेशो दयाकर विरुद्ध कार्यहन्ता च सौम्य बुद्धि विवर्धनः। चन्द्रात्मज विष्णुरूपी ज्ञानिगो ज्ञानी नायकः ग्रह पीडा हरोदार पुत्र धान्य पशुप्रद लोकप्रिय सौम्य मूर्ति गुणिदो गुणिवत्सल पञ्चविंशति नामानि बुधस्यैतान्या पठेत् स्मृत्वा बुधं सदा तस्य पीडा सर्वा विनश्यति तद्दिने वा पठेतस्तु लभते स मनोगतम्। यहाँहरूले बुधदेवको मन्त्रलाई स्मरण गर्नाले यहाँहरूको बुद्धि सत्मार्गमा प्रेरित रहनेछ र साथमा व्यापार व्यवसाय बिजनेसमा उन्नति रहनुको साथसाथमा पढाइ लेखाइ विद्यार्थीवर्गहरूका लागि राम्रो रहनेछ। अब जाउँ बृहस्पतिको मन्त्र। यी मन्त्रहरू श्रवण मात्र गर्नाले पनि शुभ फल मिल्ने गर्दछ। यहाँहरूले श्रवण गर्न पनि सक्नुहुनेछ। अब बृहस्पतिका लागि हातमा जल लिन सक्नुहुनेछ। ओम अस्या श्री बृहस्पति स्तोत्रस्य गृत्सहमत ऋषिः अनुष्टुप छन्दोः बृहस्पति देवता बृहस्पति प्रीत्यर्थम बृहस्पति ग्रहस्य अशुभ नाशाय च पाठे विनियोग भनेर त्यो जललाई अर्को भाँडामा या भुइँमा कतै शुद्ध ठाउँमा राखिदिन सक्नुहुनेछ। श्री गणेशाय नमः। गुरु बृहस्पति जीव सुराचार्यो विदाम्बर वागीशो धीषणो दृग समश्रुः पीताम्बरो युवा सुधा दृष्टिग्रहाधीशो ग्रह पीडापहारक दयाकर सौम्यमूर्ति सुराच्यम कुङ्कुमदुति लोकपूज्यो लोकगुरु नीतिज्ञो नीतिकारक तारापते सङ्गिरसो वेद वेद पितामह भक्त्या बृहस्पतिं स्मृत्वा नामान्यतानि पठेत् आरोगी बलवान श्रीमान पुत्रवान भवेन्नर जीवेत् वर्षशतं मृत्यु पापं नश्यति नश्यति। ये पूजेत गुरुदिने पीत गन्धाचेताम्बरै पुष्पदीपपहारैश्च पूजयित्वा बृहस्पतिं ब्राह्मणान् भोजयित्वा च पीडा शान्ति भवेत् गुरु। देवगुरु बृहस्पतिको यो मन्त्रको जप गर्नाले या पाठ गर्नाले पनि शुभ फल हामीलाई प्राप्ति हुनेछ। या त ओम ब्रीम बृहस्पतये नमः यो महामन्त्रको जप गर्न पनि सक्नुहुनेछ, शुभ रहनेछ। र साथमा बृहस्पति ग्रह धन, भाग्य, सन्तान, सौभाग्यदेखि लिएर व्यक्तिको जीवनमा अत्यन्त हर्ष उल्लासको ग्रह पनि मानिन्छ। प्रिय दर्शकवृन्द, देवगुरु बृहस्पतिलाई ज्योतिष शास्त्रमा महत्त्वपूर्ण ग्रहका रूपमा पनि लिइन्छ, शुभ ग्रहका रूपमा पनि लिइन्छ। जुपिटर ग्रह यानि देवगुरु बृहस्पति शुभ फल दिनका लागि तत्पर रहनेछन्। यहाँहरूले यो मन्त्र गर्नाले अत्यन्त राम्रो रहनेछ र साथसाथमा यहाँहरूको जीवनमा पनि अनेकौं प्रकारका समस्याहरू, बाधाहरू, उल्झनहरू आइराखेको छ। कार्यमा लाइटको अवस्था सामना गरिराख्नु परेको छ या दाम्पत्य जीवनदेखि लिएर अनेकौं प्रकारका समस्या र बाधा उल्झन आइराख्दछ भनेपछि यहाँहरूले चिना कुण्डली ग्रह दशा हेर्न पनि सक्नुहुनेछ र साथमा 9846647395 वाट्सएप बटिममा कल म्यासेज गर्न सक्नुहुनेछ। यहाँहरूका लागि वाट्सएप नम्बर खुल्ला रहनेछ। प्रिय दर्शकवृन्द, जहाँबाट हुनुहुन्छ देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट यहाँहरूले सोलुसन चाहिए सोलुसनका लागि र साथमा चिना कुण्डली वाच गर्नुपर्नेछ या एनालाइसिस गर्नुपर्नेछ भने सम्पर्क राख्न सक्नुहुनेछ। भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्, नवै ग्रहहरूको कृपा आशीर्वाद शुभ फल यहाँहरूलाई प्राप्ति भइरहोस्। र साथसाथमा बुध ग्रहले पनि विशेष गरिकन कहिलेकाहीँ व्यक्तिको कुण्डलीमा बुध ग्रह खराब हुँदा या बृहस्पति ग्रह जुपिटर ग्रह खराब हुँदा पनि अनेकौं प्रकारका व्यक्तिको जीवनमा तनाव, टेन्सन, बाधाहरू, उल्झनहरू, समस्याहरू आइरहने गर्दछ। त्यो भएका कारणले गर्दाखेरि यहाँहरूले बृहस्पतिको मन्त्रको जप गर्नुहोला। यस समयमा शुभ फल प्राप्ति अवश्य रहनेछ। शुभ।